सकिहाल्छ नि, जति लगे पनि कहिले हुँदैन। पानी परेर आउँदा आउँदै बर्बाद पार्यो। गर्नु गर्यो बलराम भैँसी पालेर जस्तै हामी बुक किन्न आएको, पानी पारेर बर्बाद पार्यो।
क्यामेरा सँगै हो।
क्यामेरा यो मेरो त बोयफ्रेन्ड हो। क्यामेरा म फोन, यो मेरो फोन, मेरो चाहिँ फोन चाहिँ मेरो बुढो हो, क्यामेरा मेरो बोयफ्रेन्ड हो। अनि क्यामेरा मेरो बोयफ्रेन्ड भयो होइन। अघिको अचार नि टेस्टी थियो, लास्टमा त नुनै लाउनु भएन चाहिँ बिर्सिनु भयो होला होइन।
अचार नुनै रहेछ, मलाई पुगी अचार नै छैन।
पाउनु मौका पनि पाइँदो रहेछ नि भाउजू है। त्यहाँनिर अचार त लास्टै बनाउने आमा,
100 रुपियाँमा
एक प्लेट कस्तो बुढाकामा के बुक किनिसक्यो, पानी पर्यो। हाई गाइस, सबैलाई नमस्ते। सुशीला अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै त हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज मिति 2081 साल, यो वर्षको अन्तिम दिन, भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ। सबैजनाले सभ्य र भव्यताको साथ मनाउनुहोस् है त गाइस। म चाहिँ मेरो छोरालाई बुक किन्न जान लागेको, अब रेडी हुन्छु। अब रेडी भएँ, बुक किन्न जान लागेको। अब म चाहिँ बुक किन्न जाँदैछु है गाइस। ल हेर्नुहोस्, सबैजनाले नयाँ वर्ष मनाउनुहोस् है त गाइस। म चाहिँ मेरो बाबुलाई बुक किन्न जान लागेको, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है त। म चाहिँ जाँदैछु, अब जान लागेको, पानी पर्न लागेको छ। हिजो पनि पानी परेको थियो, आज पनि पानी पर्न लागेको छ। मेरो बाबुले चाहिँ झोला बोकेर बुक लिन जान लागेको छ। हिजोदेखि एकदमै मौसम खराब भइरहेछ, नयाँ वर्षदेखि पानी आउँछ क्या हो।
पुरा अचार यस्तो भएको अघि पानी आएको छैन, यस्तो भएको थियो अघि यस्तोमा घर बसेँ, माछाको खुट्टा दिन्थेँ, माछाको के दिन्थ्यो।
काठमाडौँको मौसम चाहिँ एकदमै खराब छ, हिजो पनि पानी पर्ला जस्तो भएको थियो। काठमाडौँको मौसम चाहिँ खराब भइरहेछ, हिजो पनि पानी परेर अन्धकार भएको थियो, आज पनि एकदमै अन्धकार भयो। पानी पर्दा कहाँ हुनुहुन्थ्यो भाउजू?
पानी आज आएको छैन, हिजो घरमै घरै बसिरहेको।
हिजो के पानी पर्दा कहाँ हुनु? 8 बजी कति अँधेरो भएको थियो।
हो त, त्यो हेर्दैछु म त एकबाट
पानी पर्ने यति कपडा लिएर निक्लेको है। अनि म पुगिसकेपछि कपडा धोइसकेपछि त होइन, कपडा लगाएर राखेको थिएँ, पानी पर्न लाग्यो, म त कुटुकुटु लिएर आएँ।
ल भुइँचालो भुइँचालो पानी परेको अचानक ल भुइँचालो पाउँदा क्या डर लागेको
त्यो पानीले कति धेरै मान्छेलाई बिरामी बनाएको छ नि।
लाग्छ।
कस्तो अँधेरो भए काठमाडौँको मौसम हिजोदेखि नै एकदमै खराब भएको छ, अँधेरो अँधेरो भएको। होइन, पानी त पर्न पर्छ हो, पानी परिसकेपछि त खेतीपाती लाउन पनि राम्रो हुन्छ गाउँमा। कस्तो नरमाइलो तरिकाले हावा चलेको है, कस्तो अँधेरो भएको छ चारैतिर अन्धकार। अनि चैत वैशाखमा पनि पुरै जाडो मौसम भएको छ। के भयो होला यस्तो? नयाँ वर्ष आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ भाउजू भन्नुहोस् त?
राम्रो लाग्छ, राम्रो होस्, खुसी लाग्छ।
खुसी लाग्छ होइन? अब भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ। अनि नयाँ वर्ष आउनुभन्दा अगाडि आजदेखि नै एकदमै मौसमले च्यालेन्ज गरिरहेको छ। काठमाडौँको मौसम चाहिँ यस्तो भएको छ। अस्ति बहिनी र म घुम्न गएको, अनि बाँदरको फोटो खिच्नु, बाँदरको फोटो खिच्नु भनेर बाँदरको फोटो खिच्दै एउटी त्यस्तै पोको बोकेर हिँडेको थियो। एउटा केटीको त च्याप्पै पोकै खोसेर लग्यो, ढुङ्गाले हानेको त्यही छोडेर भाग्यो भने।
के थियो बच्चा बेला थियो होला, केटाहरू के थियो होला।
साउ भयो भने बादलले धेरै नै पछि पर्छ।
काठमाडौँको मौसम चाहिँ 2-3 बजे पनि अँधेरै भएको छ है। यो नयाँ वर्ष लाग्नलाई होला मौसमले च्यालेन्ज गरिरहेको छ। यो जङ्गलमा गएर मान्छेलाई धेरै टेन्सन भयो भने एकान्तमा यो जङ्गलमा गएर बसेर आनन्द बस्न मजा हुन्छ। भिडभाडमा बस्नै मन पर्दैन मलाई त। के भयो र भाउजूलाई पनि टेन्सन पऱ्यो भने बुटुटु कुदेर हिँडिहाल्छ।
म त एक्लै जाने हो, अनि एकान्त ठाउँमा रुखा छेउमा बसेर हावा पनि आउँछ शीतल गरेर, अनि जे मनमा पिर टेन्सन सबै हटाउँछ, शान्त हुन्छ।
अनि हो,
मलाई शान्त ठाउँ चाहिन्छ क्या।
मलाई पनि एकदमै त्यो भिडभाडमा मनै पर्दैन।
भिड भयो भने मलाई भिडभाड मन पर्दैन, अलिक बढी हल्ला भएको ठाउँमा मन पर्दैन मलाई। 1 बजीतिर जाने हो, अनि यसो हावा खाने, अनि माछा हेर्ने,
एक दिउँसोतिर यसो जानु, मन्दिर परिसरमा गएर बस्नु, मनलाई आनन्द हुन्छ होइन।
अनि यसो हो।
यो भिडभाड, यो झै झगडा काचाकुचुक मलाई मनै पर्दैन। मन पर्दैन भन्दा पनि बस्न हुन्न क्या, यो मनलाई जहाँ शान्त मिल्छ त्यहीँ बस्ने।
त्यही हो।
मलाई चाहिँ खालि एकान्तै मान्छे साथी खोज्छ नि कि, मलाई चाहिँ एकान्तै मनपर्छ।
साथी पर्दैन, आफू एक्लै निस्क्यो उठेर गयो होइन,
अनि अब एक्लै भएपछि कोही कसैको मन दुख्ला भन्नु पनि छैन, कोही रिसाउला भन्नु पनि छैन, बा बोल्दा अलिकति धेरै बोलेर उसको मन दुख्छ भन्नु पनि छैन।
छैन खाबी भयो नखाबी भयो,
एक्लै आनन्द। म त झन् यसरी क्यामेरा समाउँदै हिँड्छु गाइस एक्लै, कसको के के पिरै हुँदैन कि अनि एक्लै भएपछि।
त्यही भयो।
साथीको सँग त गयो, कसलाई मायालाई बोलाउने कि कसलाई बोलाउने साथी?
मायाले
तपाईँको बेस्ट फ्रेन्ड त माया त होला।
म एक्लै हो, मलाई कोही साथी चाहिँदैन, मेरो आफ्नो साथी कोही छैन। हिँड्न मन लाग्छ कुदिहाल्छु, हिँडिहाल्छु, मन लागेन भने बसिरहन्छु।
हेर्नु न जङ्गल कति राम्रो छ है। यो गाउँमै जन्मेर गाउँमै हुर्किएर होला मलाई चाहिँ जङ्गल चाहिँ लास्टै मनपर्छ। जङ्गल गाउँ जस्तो ठाउँ मनपर्छ, गाउँ मनपर्छ। यो सहरको भिडभाड चाहिँ बिल्कुलै मन पर्दैन। त्यहाँ माथि पनि काठमाडौँमा अन्त त एकदमै राम्रो छ कि यो bus park area, Gangapur area, Machha Pokhari area बसी नसक्ने छ। हावा प्रदूषण, पानी आएर अलिअलि राम्रो भएको छ होइन, बादल फाटेर न धुलो धुवाँ। अनि त्यो खासमा बस्ने ठाउँ त होइन है, हावापानी नै राम्रो छैन। यहाँ अफिस, आफ्नो अफिस हुने पढाइ त्यति मात्रै हो, नत्र यहाँ काम छैन। काठमाडौँ धुलो धुवाँ र महँगीले जिन्दगीलाई हानिकारक गर्छ। नेपाल टारको पुल अहिले त खतरा बनाएछन्, पहिला यस्तो थिएन नि, अहिले त पुरै विकसित भएको छ। गेट कति धेरै राम्रो, जङ्गल त्यस्तै राम्रो छ, गेट कति धेरै राम्रो छ, खतरा देख्छ गेट, पुरै विकसित। यहाँ पहिला हामी हुँदाखेरि पुरै हिलै हिलो थियो, अहिले त कस्तो दामी ढुङ्गा माटो बर्खा लागेपछि हिलै हिलो हुन्थ्यो, अहिले त पुरै विकसित गरेको छ, दामी बनाएको छ। फाइनली बुक पसलमा आइयो गाइज। हेलो बहिनी, स्वर्णदीपको बुक छ होला 10 क्लासको, दिनुहोस् त। हजुर, अचेल बस्छ
के होइन?
छिट्टै सकिहाल्छ भने जति लगे पनि कहिले हुँदैन। बुक किनिसक्यो, पानी पर्यो।
मौसम हिजोदेखि खराब भएर छिनछिनमै पानी आउँछ। मौसम हेर्नुहोस् त, एकदमै खराब भएको छ। छाता नभएर मेरो बाबुलाई, भाउजू र बाबु चाहिँ छाता ओढेर आउँदैछ। फाइनल्ली बुक किनेर आइसक्यौँ। फर्किँदा पानी आएर बर्बाद पार्यो। मौसम हिजोदेखि एकदमै खराब छ, पानी परिरहेछ। नयाँ वर्ष लाग्नलाई लागेर हो कि किन एकदमै पानी परिरहेछ। खाजा खाएर जानु, यता यता खाजा खाएर जानु। पानी पानी पर्यो, पानी पर्यो।
जाउँ हामी तिनजना जाउँ। पर्यो।
एउटा एउटा छाता छ, तिनजना
त्यसले गर्दा तपाईँको भैँसी त राम्रोसँग आउँदैन के, त्यो पानी पर्छ अगाडि।
हो।
जस्तै तपाईँ
ओहो गइहाल्यो मेरो मोबाइल। अघि टाइमै पानी परेर आउँदा आउँदै बर्बाद पार्यो। गर्नु गर्यो बलराम भैँसी पालेर जस्तै हामी बुक किन्न आएको, पानी पारेर बर्बाद पार्यो। पानी पार्यो पार्यो। यता कताबाट जाने हो? यताबाट जाउँ न,
कुनमा जाने खाना मलाई कहाँजना आएको भनेर
उता पनि छ यहाँबाट।
यता यता यताबाट जाने। बाटोतिर नि पुरै झिलिमिली बनाएको छन् हौ, भोलिलाई होला यो है। एकदमै झिलिमिली नयाँ वर्षलाई स्वागत गर्नलाई बाटोघाटो काठमाडौँमा सबै झिलिमिली भइरहेको छ।
मान्छे आउनु यसरी ल्याउनु समात्नु। ओइ ओइ
अनि हजुर
खाना फेरि भने फेरि अस्ति जस्तो नाटक दिएर मान्छेले पुस्तक खाना पनि आउँछ हो।
त्यस्तो हुँदैन हौ। एकचोटि भन् त,
पानी पऱ्यो, पानी नपस्ने गरी।
ल्याउनु म बोक्छु कि भित्र नि त म बोक्छु भनेर के हुँदैन, के हुँदैन, म बोक्छु कि
भारी छ होइन।
यो झोलामा पछाडि अट्छ होला क्या बाबु? यहाँ हाल्न, यहाँ यहाँ।
अट्दैन त्यही हो त
गरम हुन्छ नि हातमा भारी धेरै। अघि मैले बोक्छु भनेको नदिएको।
गरौँ होइन यो
बाटो त हेर्नु त, आहा कति राम्रो बनाएको, कति कति राम्रो बनाएको नै बाटो त।
बाटो होइन माथि होइन
यो के बाटो माथि लगाउने सजाउनेलाई के भन्छन् यसलाई?
है, त्यो पनि मलाई थाहा छैन।
थाहा नहुने मान्छेले यो भन्नु न भन्छ त, सिकाउने मान्छेले भन्नु पर्दैन। अनि यो भन्नु।
अनि बाटो हो यो
अनि म त मलाई खुन्दिनु भनेको नदिएको हो नि त।
अलि माथि होइन स्ट्यान्ड भने
माछा पोखरी आइसक्यो, सबै भिज्यो। एउटा छाताले तिनजना, अनि तिनजना म र भाउजू चाहिँ भिजियो।
तिनजनालाई हुन्छ पानी ठुलो आएन, शीतल भइरहेछ।
शीतल होइन, जाडो भएको छ, म ज्वरो आएर।
हेलो
र भाउजूलाई चाहिँ शीतल भएको अरे, मलाई चाहिँ जाडो भएको छ।
मलाई शीतल भयो।
यसपालिको नयाँ वर्षदेखि त पानी नै पानी आउँछ के हो, पानी परेको परेको छ। धन्दा कपडा चाहिँ उठाएर आइसु र मात्र नि, नत्रदेखि चाहिँ काठमाडौँको माछा पोखरी मान्छेको बिहाल भएछ। पानी परेर छाता ओढ्ने ओढिरहेछन्, भिज्ने भिजिरहेछन्। यो खसीलाई पनि भिजाइसक्यो।
खसी पनि भिज्यो यहाँ।
के छ खबर सञ्चय? तिमी भिजिछौ, छाता खोइ त। हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ। घुमेर बाबुलाई बुक किनेर खाजा खान लागेको। हेर्नुहोस् है त, जाडोमा तातो तातो मोमो खतरा मिठो, पिरो पिरो मिठो।
पाउने मोमो पनि पाइयो त्यहाँनिर छ नि भाउजू है, त्यहाँनिर अचार त लास्टै बनाउने आमा।
उसले गलत गर्दा पनि फ्याट्ट निकाल्ने बित्तिकै बनाउने साँच्ची राम्रो गर्छ कि।
कतिपय ठाउँमा देशमा टिचरहरू पनि यङ
100 रुपियाँमा एक प्लेट।
एक प्लेट कस्तो बुढाकामा त्यो भटमासको बनाउँदो रहेछ अचार,
भिडियो सुझाउने अथवा असुविधा विद्यार्थी अहिले चाहिँ स्कुलमा
ए
लास्टै बनाउने।
पुलिस पास गर्नुको कारण के छ भने अभिभावक कमी
सुरु सुरुमा त मलाई कस्तो मिठो लाग्छ, अहिले त मिठो लाग्दैन।
विद्यार्थीहरू
अभिभावक त पहिलो नम्बरमा
अभिभावक
मोमो अझै खाने
कमजोर भयो।
कमजोर कसरी छ भन्दाखेरि
तपाईँ? खाने अझै?
यो पऱ्यो नखाने म त।
त्यो विद्यार्थी तपाईँहरूको आफ्नो बच्चा विद्यार्थी
म हाफ प्लेट मगाइदिउँ।
खाने
तपाईँको बजारबाट हिँड्यो भने अहिले त्यो चुरोट टान्ने के
दाइ एक प्लेट आधा मोमो।
भान्जो र म
रक्सी खाने व्यक्ति राजोपा लगाएर हिँडिहाल्छ।
ए खाने मोमो एक प्लेट भाइ,
स्कुलमा हामीले झापड हान्नुमा छ, घरमा जान्छ, अभिभावक आमा बुवाले भन्यो भने चाहिँ अर्को दिन आमा बुवा जति लिएर आएको ठोक्न आएको त्यस्तो घटना भयो क्या, ठोक्न आएको थियो।
मोमो एक प्लेट।
दुनियाँ पनि
अनि मुद्दै परेको थियो। हामीले त्यसको मद्दत गरेर पैसा पुर्याइदियौँ। और विद्यार्थी हामीले आचार संहितामा विद्यार्थी हान्नु पाएन विद्यार्थी हानिएन, नानी विद्यार्थी काबु हान्नु अनि छाडा भयो क्या। छाडा भएपछि के भयो तपाईँको कतिपय टिचरहरू घरको काम हेर्ने, गाउँका अभिभावक नदिएर त 10 बजे भन्दा पनि 11 बजी त्यो ठाउँमा।
चाउमिन खानु।
हामीले चाहिँ खाजा खाइसक्यौँ, अब जान लाग्यो। भाउजू यता हुनुहुन्छ, भाउजूलाई चाहिँ अचार मिठो भएर चाटिरहनु भएको छ अहिलेसम्म,
मिठो छ।
चाटी होइन चाकिरहनु
चाटिरहनु भएको छ।
चाटी होइन चाकिरहनु भएको।
कस्तो छ भाउजू?
मिठो छ,
उहाँ टिचर हुनुहुन्छ यहाँ, एकदमै
दामी।
पब्लिक भयो होइन। अघिको अचार नि टेस्टी थियो, लास्टमा त नुनै लाउनु भएन, बिर्सिनु भयो होला होइन।
त्यो अचार यहीँ रहेछ, मलाई पुग्यो अचार यहीँ छ पर यहीँ छ, यहीँ छ बुढा। बिर्सिनु भयो होला।
खानु नि अचार भाउजू।
छ, यहीँ छ।
अब अझै खाने मगाइदिउँ, खानुहुन्छ अझै? पुग्यो? बहिनीले त एक प्लेट भ्याउँछ हौ मोमो,
मैले खाएँ
म चाहिँ सक्दिनँ
मिठो लाग्यो आज मैले।
खान। भोक पनि लाग्यो होला नि बिचरा, अघिदेखि हिँड्नु भएको होइन।
बिहान कमै खाएँ।
खाने नि चल्नु न, यहाँ मेरो भाइलाई हुन्छ अलिकति, तपाईँले खाएपछि चल्नु न खाने। रुचे त खाने, म त रुच्दैन।
भाइ हुन्छ भने कसरी थाहा पाउनु त? भाइ हुन्छ भने कसरी थाहा पाउनु?
भाइ छ हौ अहिले त, हुनसक्छ कुनै कुरा पक्का नि बोलेको कुरा नि हुनसक्छ क्या।
कसरी थाहा पाउनु?
जे भए नि भाइ भए नि बहिनी भए नि राम्रोसँगले यस धरतीमा प्रकट भयो, हामी त्यसै खुसी छौँ। केही हुनुपर्छ भन्ने छैन, तर मलाई चाहिँ लाग्छ भाइ नै हुन्छ जहाँसम्म। यसपालि धेरै गाह्रो भयो कि तपाईँलाई है पहिलाभन्दा
ओ पहिलाभन्दा धेरै गाह्रो भइरहेछ त्यो खाना
यहाँ दुई ठाउँमा के हो र?
है?
के भन्नु
पहिला यस्तो हुन्थेन नि,
यस्तो निकाल्दै भयो यार।
पुरै आफूलाई कस्तो सफेद भएको महसुस हुन्थ्यो होला है। पहिला बहिनीको पाला पनि त्यस्तो भयो
पहिला अलिक धेरै हुन्थ्यो, खुट्टा छोटो हुने,
खगाइ खगाइ लाएर गाह्रो भएर जिउ बलेर होला नि। खाना चाहिँ मिठो नहुने, बाहिरको काचा किचकिच चाहिँ मिठो हुन्थ्यो होला होइन।
चाउमिन हेर्न मन लाग्दैन, मोमो खाएँ।
चाउमिन त पहिला नि खानुहुन्थ्यो अरे तपाईँले। यो बाहिरको कुरा खासै खान त हुँदैन। मेरो बाबुले मिठो बनाएर दियो भने 3 प्लेट जति खान्छ। म मजाले मिठो बनाएर 3-4 प्लेट भ्याइदिन्छ। अनि
हाइटवाला हुनुहुन्छ नि त, राम्रो
खाना चाहिँ फेरि त्यति खाना चाहिँ त्यति मजाले खाँदैन होइन।
मिठो बनाउनुहुन्छ। चाउमिन अस्ति गजब बनाउनु होला, मिठो सबै भ्याइसक्नु होला। पुरी पानीपुरी बहिनी भन्दै
पानीपुरी बहिनीले त यति भोलि खाइसक्यो, यति सबै यस्तै प्लेटको यति पुरै खाइसक्यो नि।
भन्दै थियो होला
म चाहिँ खानामा चाहिँ सक्दिनँ होइन, म अरूमा चाहिँ बल गर्छु, खानामा चाहिँ बरु अरूलाई खुवाउने हो, आफू कम खाने हो।
हो
म सक्दिनँ खानामा चाहिँ। मेरो छोटो पेट छ अनि भरिहाल्छ, अनि छोटो पेट छ भरि, अनि छोटो पेट भए मान्छेलाई अलिकति खाएपछि फेरि गाह्रो हुन्छ।
हजुर हो नि। अन्त हाइटवाला मान्छेलाई पो बढी खाना रुच्ने।
हाइट भएको मान्छेलाई, हाम्रो बाबुले जति खाए नि केही हुँदैन, हाम्रो लामो छ यति अहिले त्यो बराबरी भएर बस्छ, हाम्रो चाहिँ डल्लो पर्छ कि।
मैले आज त्यत्रो सकेँ म मिठो लाग्यो, नखानु भयो।
अझ खाने मलाई अस्ति चाउमिन मिठै भएको थियो, बहिनीले त बहिनीले टन्नै खायो कि खाना। अस्ति बहिनी मलाई पर खायो।
कुरा आज दिदीसँग गएँ भनेपछि सपनामा जानुभएको, मनमाली पनि जानुभएको भन्नुहुन्थ्यो। दिदी कहाँ जाउँ भन्दै थिएँ, बिहान दादा आएर लिएर जानुभयो।
अहिले ल जाऊँ, अब जाऊँ। हामीले चाहिँ खाजा खाइसकेर अब जान लाग्यौँ उता। ए भाउजू यहाँ आउनु त, कतैतिर नि नहेर्ने, ऊ त्यतातिर हेर्ने, ऊ गाडीतिर।
हजुर ल
ल सारी किनिदेऊ किनिदेऊ कुर्ता तिम्रै हुमा नमाना केही सुर्ता भन्नु हुँदैछ दाइ।
कतातिर यता घरतिर हेर्नु कि उतातिर तलतिर हेर्नु कि दाइलाई पिर परिरहेछ।
गिर परेको छ। हामी भाउजूलाई साह्रै चिन्ता लाग्छ, दादाको चिन्ताले भुतुक्कै भने एक्लै हिँडेपछि मेरो बुढो भने यस्तो नि हुन्छ कहिलेकाहीँ भने।
कता गयो त्यो कहाँ गयो? आमा नयाँ जोडी हाम्रो त फेरि।
हामीलाई त्यस्तो हुँदैन हो।
अनि कस्तो टेन्सन लाग्छ नि त दादालाई पनि, मलाई पनि माया लाग्छ।
दादाको बेसरी माया लाग्छ, के गर्ने होला है प्रभु,
हे प्रभु भगवान्,
ए भगवान्। यो विष्णुमती खोला हेर्नु यहाँ हो भने संसारी माया विचित्र, के गर्ने प्रभु, यो संसार मोहमा अल्झेको छ, कहाँ गएर के गर्ने होला।
मायाको संसारले के गर्छ होला नि भगवान्। मायाको संसार, माया बिना बाँच्न नसक्ने संसार हो यो।
त्यस्तो हिलोमा होइन,
माया बिना यो संसार चल्दैन, तिमीले चित्त नदुखाई यो मुटु
माया होइन, दिमाग बिना
दिमाग बिना,
चल्दैन हो। दिमाग बिना के रे,
दिमाग बुद्धि बिना चल्दैन, धेरै
खाना बिना नि चल्दैन जिन्दगी हो।
चल्दैन,
अनि
धेरै गाह्रो छ
त्यतिकै लगाउँछ,
हो नि। टेन्सन हुन्छ उसलाई, अनि कराएको कराइ गरेर हुन्छ दादा उस्तै एक कुरो। अनि अलिकति फेरि पढ्नु पनि ध्यान दिन्न हौ त्यसले।
पढाइमा एकदम ठिक
त्योहरू पढाएको
फर्स्ट भएको भने चाहिँ भन्छ मलाई। हो
पास हो, ट्यालेन्ट छ नि त पढ्नमा त, पास हो।
राम्रो
अब कस्तो हुन्छ, म एकमै पढ्छु नि, वानमै पढ्छु, म टूमा पढ्दिनँ भने चाहिँ।
हो।
हजुर
अनि त्यत्रो बच्चा वानमा गइसक्यो।
कस्तो राम्रो खोलो है यो,
अनि ओहो यस्तो राम्रो खोलो छ हेर्नु त, ओहो मगमग बासा छ, मान्छेलाई बिरामी गराउँछ।
कस्तो राम्रो खोलो यो,
हामीले गरेर आउनु सबै
पानी कति राम्रो सजिएको खोलो छ, यस्तो राम्रो।
हामीले गरेको तिमी आएर यहाँ गर्छौ त
सबजना तपाईँको सबै आएर बस्छ एउटा
हो।
सबैको। हाम्रो
यो जनसङ्ख्या धेरै भएर हो यस्तो भयो। गाउँतिर कति सफा हुन्छ, कल कल बगेको पानी हुन्छ। खोलामा गाउँमा कत्रो खोलो हुन्छ, कति सफा पानी बगेको हुन्छ, तर पनि मान्छे खाँदैनन् हौ।
जनसङ्ख्या धेरै भएर होइन, म्यानेजमेन्ट राम्रो नभएर।
हजुर
जनसङ्ख्या होइन, चाइनाको जनसङ्ख्या धेरै हो, तिनीहरूले त्यस्तो बनाएन नि त।
उहाँ पानीको धेरै छ नि त,
गाउँमा पनि जनसङ्ख्या हुन्छ नि, कति धेरै हुन्छ
जनसङ्ख्या धेरै भएर हुन्न कि म्यानेजमेन्ट हुनुपर्छ।
जनसङ्ख्या पनि छन्, पानीको पनि दुःख छैन।
गाउँमा।
गाउँमा त पानी त संसार बोक्नु पर्यो, त्यही घरमा पनि
बोक्न सक्नु पर्यो होइन
गाउँ जस्तो यता
गाउँ
पानी आउँछ।
मूल छैन नि त, घरै घर छ नि, घरै घरले मूल बोकेको नि त।
होला, मूल निकाल्न सक्नेले त निक्लिन्छ।
हजुर
मूल त निकालेको क्या तिमी।
अरे प्रभु यो मासु कस्तो बर्खा लाखा त,
बर्खा लाग्यो
Catch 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 catch
अब चैत वैशाख जेठा पर्ने झन् अब धान रोप्नु पर्ने,
catch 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 हिलो
हिँड्न नहिँड्ने जस्तो हुन्छ यो हिलोमा।
हो। मलाई त रमाइलो त गाउँमै लाग्छ हो बर्खामा। यहाँ के बनेछ नयाँ फेरि, उ त्यो झिलिमिली भए क्याफे हो बाबु, हेर त
रेस्टुरेन्ट रेस्टुरेन्ट
रेस्टुरेन्ट रेस्टुरेन्ट रेस्टुरेन्ट
रेस्टुरेन्ट
रेस्ट्रो रेस्टुरेन्ट भन्छ त्यसलाई,
के भनेको के हो?
रेस्टुरेन्ट हो, रेस्टुरेन्ट
सर्ट फर्ममा रेस्टुरेन्ट,
ए त्यसको फुल फर्म
रेस्टुरेन्ट
सर्ट फर्म।
हो, मलाई बुझाउ न, म जान्दिनँ।
खाजा घर
खाजा घर कुरा घर, यो चरोलाई पनि
रेस्टुरेन्ट घर सर पनि देखाइदिनु।
रमाइरहेको छिन् पानी आएर चरी पनि
पानी आएर रमाइलो छ,
यो पानीमा भिज्ने होइन हो, यही पानी पल्युटेड।
आइपुग्यो हिँड्दा हिँड्दै। यहाँ त केही सजाएकै छैन भोलि नयाँ वर्षलाई। महाअन्ततिर त कति धेरै राम्रो बनाएका छन्।
केही छैन, पानी परेर
ओम नमः शिवाय शिव शङ्कर। हे प्रभु सबैको कल्याण गरिदेऊ भगवान्। हे प्रभु परिहाल्नु परिहाल्नु कति राम्रो। दिनभरि घुम्ने हो, अब घर जानु ला हो। पानी परेर बाटोमा बर्बाद गरायो, बाटो साटो फोहोरै पानी परेर मान्छेको बिचल्ली बनायो। 550 50 के हाम्रो साउजी नयाँ वर्ष लागेर होला पुरै हिरो बनेर उठेको,
नयाँ वर्ष त हुनु पऱ्यो नि यत्रो। अब मैले यहाँ नभनौँ।
पुरै
के हो जता जता गयो क्यामेराम्यान सँगसँगै, जता जता गयो क्यामेराम्यान सँगै हो।
हजुर। क्यामेरा यो मेरो त बोयफ्रेन्ड हो क्यामेरा, म फोन यो मेरो फोन, मेरो चाहिँ फोन चाहिँ मेरो बुढो हो, क्यामेरा मेरो बोयफ्रेन्ड हो।
क्यामेरा
अनि क्यामेरा यो मेरो बोयफ्रेन्ड हो। हेर्नुहुन्न तिमी पैसा लिनु त
के गरेको यो गरेको?
भिडियो गरेको। अब म यहाँको भिडियो प्रचार गरेर यहाँ धेरै व्यापार हुन्छ,
भ्लगर बन्ने रे के भ्लगर।
हो ए
अब धेरै व्यापार हुन्छ।
हो दिदी, सही हो।
फोटो खिचेर म हालिदिन्छु सबै।
सही हो दिदी, सही हो भन्नुहुन्छ।
हो नि, मोबाइल त बोयफ्रेन्ड भन्दा पनि ठुलो, बुढो भन्दा पनि ठुलो। यो मोबाइल भएन भने मान्छे बाँच्नै सक्दैन। के हो यो भाउजूको मोबाइल हो?
त्यो भएर यहाँ अक्रो अक्रो भएको त्यो पानी पर्छ भनेर मैले त्यहाँ राखेको।
मेरो नाकको मात्रै खिचिरहन्छ नि, यो नाक मात्रै यत्रो ठुलो आउँछ। मान्छेहरू मोबाइल जहाँ गए सँगै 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 आफ्नो बुढो सँगै लिएर हिँड्न सक्छन्, आफ्नो बुढी सँगै लिएर हिँड्न सक्छन् होइन? अहिले त मलाई चाहिँ लाग्छ कि यो मोबाइलसँग मान्छेले बिहा गरे हुन्छ। मोबाइल
अँ है, धेरै जति टाइम मोबाइलसँगै हुन्छ,
सही। अनि अब कति खर्चौँ लाखौँ लाखौँ मान्छेले बुढाबुढी सँगै हिँड्दैन। अनि
तर धेरै जति जिन्दगी मोबाइलसँगै बिताउने हो।
बुढालाई बुढी मन पर्दैन, अनि बुढीले बुढो मन पर्दैन, अनि यो मोबाइल मात्रै मनपर्छ। त्यही भएर त्यो मोबाइललाई बिहा गर्ने, मोबाइलसँगै बस्ने जतिखेर पनि। यो संसार छोड्न सक्छ मान्छेले, मोबाइल छोड्न सक्दैन।
म घर आइपुग्यो गाइसहरू।
मलाई खोकी लाग्छ यो पानीले, मलाई बर्बाद गरायो।
चिसोले
यो फोहोर पानी हो नि त, पुरै एयर पल्युसनको पानी।
पानी आइसक्यो, चिसोले खोकी आइसक्यो।
गाइज म चाहिँ बुक किनेर घर आइसकेँ। एउटा छाता थियो, तिनजना पानीले रुच्दै रुच्दै घर आइपुग्यो गाइज। अब अर्को भिडियोमा भेटौँला, बाई बाई।